माननीय सभामुख महोदय, यतिखेर बहुविवाहसँग सम्बन्धित न्युज चाहिँ भाइरल भइराखेको अवस्थामा मैले त्यो विषयसँग सम्बन्धित यो सभामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले त्यो जुन खबर आइराखेको छ साँचो नहोस् भन्ने कामना गर्न चाहन्छु र त्यो कहिले पनि सत्य साबित नहोस्। र मलाई त्यो समाचार बाहिर आइरहँदा मलाई यस्तो अनुभूति किन भइरहेको छ सभामुख महोदय कि सरकारको कार्य हिंसाको थुप्रोमाथि सुकुल ओछ्याएर शान्तिको परेवा उड्याउने जस्तै भएको अनुभूति भइराखेको छ। संयुक्त राष्ट्रसङ्घको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला भन्ने पनि लागिराखेको छ। त्यसै गरी मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ र हाम्रो नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ। महिलाहरूले धेरै अधिकार प्राप्त गर्न अझै पनि बाँकी छन्, तर प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोस्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्। त्यसैले म सभामुख महोदय मार्फत यो आइराखेको विषयको यथार्थता के हो र यो सम्बन्धमा सरकार र मन्त्रालयको गम्भीर ध्यान आकर्षण होस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।